विकासको निमित्त सबैभन्दा पहिला मेरो आफ्नो धारणा भनेको सडक विकास हो। सडकको निमित्त गाउँमा भएको जुन धुले बाटोहरूलाई स्तरवृद्धि गरेर ड्रेन सहितको ग्राभेलिङ गरेर हिउँ बर्खै बाटो चल्ने एउटा त्यहाँको जनताले सुविधा पाउने गरी सबै वडा र बस्तीमा बाटो पुर्याउने प्रमुख लक्ष्य हो। दोस्रो भनेको खानेपानी। सबै व्यक्तिहरूले गाउँका जनताहरूले खानेपानीको एउटा सुविधा पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो नभएको ठाउँमा पानीको सुविधा पुर्याउनेको लागि म आफ्नो कार्यकालभरि त्यो लाग्नेछु। तेस्रो कुरो भनेको बत्ती। गाउँको दूरदराजमा कयौँ ठाउँहरूमा अहिले पनि बत्तीको समस्या छ। त्यो बत्तीहरूलाई विद्युतीकरण गरेर र विद्युतीकरण भएको ठाउँमा पनि काठको पोलहरू गाडिएको छ। त्यो काठको पोललाई 5 वर्षभित्र सबै ठाउँमा स्टिलको पोल राखेर स्थायी रूपमा एउटा किसिमको विद्युतीकरण गर्ने एउटा लक्ष्य हो। सडक, खानेपानी, बत्ती मात्रै भएर पुग्दैन। त्यहाँको जनताहरूको आर्थिक समृद्ध नभएसम्म, आर्थिक आयार्जन गर्न नसकेसम्म त्यो गाउँमा पुगेको बाटो, मोटर उनीहरूले हेर्नभन्दा अर्को विकल्प हुँदैन। मोटर चढ्नको लागि उनीहरूलाई पैसा चाहिन्छ। त्यो पैसा कमाउन सकेन भने त्यो गाउँमा मोटर पुगेर पनि उसले मोटर चढ्न सक्दैन। मोटर चढ्नको निमित्त उनीहरूको व्यक्तिगत आर्थिक समृद्धिको बाटो अपनाउनुपर्छ। त्यसको लागि मैले कृषि क्षेत्रलाई विशेष पहल दिन्छु। उहाँहरूलाई भेटेर हाम्रो गाउँमा चाहिँ नेवारहरूको जनघनत्व भएको हुँदा तपाईँले एउटा नेवार भाषाको शिक्षक पठाइदिनु पर्यो। त्यो भाषालाई हाम्रो संस्कृतिलाई जोगाइराख्नु पर्यो। नेवार कल्चरहरूको बारेमा जानकारी गराउनु पर्यो। त्यसको संरक्षण गर्नुपर्छ। हाम्रो देश बहुभाषा बहुसंस्कृतिक भएको देश हो। त्यसकारण हाम्रो पहिचान भनेको त्यो भाषा र संस्कृतिहरूलाई संरक्षण गर्न सक्यो भने हाम्रो पहिचान झल्किन्छ भनेर मैले उहाँलाई निवेदन गरेको थिएँ।
खास गाह्रो त छैन नि मातृभाषा।
त्यसको विषयमा मैले एउटा किसिमको एउटा प्रपोजल बनाउने छु। अब हाम्रो कम्युनिटीमा गुरुङ छ, तामाङ छ, नेवार छ, यी भाषाहरूलाई आफ्नो भाषाको मगर छ, ती सबै भाषालाई आगामी एउटा किसिमको गाउँपालिकाको परिषदमा निश्चित रूपमा त्यो फन्ड छुट्याएर अब त्यसलाई र अनि केन्द्रीय सरकारसँग पनि समन्वय गराएर सम्भवतः विद्यालय सञ्चालन गर्ने हो। एउटा क्लास प्राइमरी लेभलमा भने पनि मातृभाषाको एउटा कक्षा विषय एउटा सब्जेक्ट राख्ने खालको एउटा किसिमको प्रस्तावना म लिएर आउँछु, केन्द्रमा पनि लिएर जानेछु। अनि त्यो हुनुभन्दा अगावै पनि एउटा किसिमको त्यसलाई प्रारम्भ गर्नको निमित्त सबै भाषाहरूलाई संरक्षण गर्नको निमित्त सबै भाषाका जात जातिहरूलाई तपाईँहरू आफ्नो भाषा संरक्षणको लागि अगाडि बढ्नुहोस्, आफ्नो संस्कृति संरक्षणको लागि अगाडि बढ्नुहोस्। म गाउँपालिकाबाट तपाईँहरूलाई आवश्यक बजेटहरू विनियोजन गरिदिन्छु र त्यसको लागि तपाईँहरू आफ्नो जहाँ जहाँ एउटा त्यो आफ्नो एउटा किसिमको जातीय एउटा सङ्गठन छ अर्थात् जातीय एउटा किसिमको तपाईँहरूको एउटा गुठी छ के छ, त्यसमा गएर तपाईँहरूको आफ्नो कुरो राख्नुहोस् र अनि त्यो भाषाविदहरूलाई ल्याएर भाषा सिक्ने र सिकाउने काम गराउनुहोस्। अनि सम्भावना छ, त्यो बाहुल्यता छ भनेदेखि त्यस्तो एउटा किसिमको त्यो बाहुल्यता भएको ठाउँमा चाहिँ हामी सरकारी विद्यालयमा त्यसको करिकुलमै राखेर, एउटा भाषाको करिकुलमै राखेर त्यो एउटा भाषा टिचर त्यहाँ दरबन्दी नै लगेर त हरेक विद्यालयहरूमा त्यो ठाउँमा एउटा दरबन्दी लगेर त्यो दरबन्दीवाला टिचरलाई त्यो आफ्नो भाषा सम्बन्धीको शिक्षा सिकाउनको निमित्त त्यो हामी कोसिस गर्छौँ। अब त्यसको लागि चाहिँ मैले के गर्छु भने पहिलो कुरो आधारभूत कुराहरूलाई गाउँमा पुरा गर्ने। मेरो आफ्नो कन्सेप्ट भनेको हामी सहरमा दुई तिनवटा कारणले आएका छन् गाउँका मान्छेहरू। एउटा बेरोजगार कारणले रोजगारको लागि, अर्को आर्थिक समृद्धि भइसकेपछि पैसा कमाएर सुविधा उपभोग गर्नको लागि सहरमा आएका छन् एउटा थरी। अर्को कुरो गाउँमा उच्च शिक्षा हासिल गर्न नपाउनुको कारण र अर्को कुरो भनेको स्वास्थ्य सुविधा नहुनुको कारण, यी आदि कारणले गर्दाखेरि गाउँको मानिसहरूको आकर्षण अहिले सहरमा बढेको छ। अब गाउँलाई एउटा किसिमको र सहरको भिन्नतालाई अन्त्य गर्नको निमित्त र गाउँ र सहरको बिचमा एउटा किसिमको अन्तराललाई एउटा किसिमको मेटाउनको निमित्त मेरो आफ्नो धारणा भनेको गाउँमा बहुमुखी कलेज एउटा हामी स्थापना गर्नुको लागि हाम्रो एउटा किसिमको त्यो कोसिस छ। त्यो हामी 5 वर्षभित्र स्थापना गर्छौँ भन्ने खालको कुरो हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। अर्को सुविधा सम्पन्न 15 शैय्याको हस्पिटल, जहाँ कि एउटा कुनै पनि बिरामीहरूको उपचार गर्नको निमित्त एक्सरे सुविधा, भनौँ न इसिजी, अब सबै कुरा सुविधाहरू भएको, त्यहाँ एउटा ल्याबसहितको सुविधा, सम्पूर्ण सुविधा भएको एउटा 15 शय्याको हस्पिटल स्थापना गर्ने हाम्रो सोच छ। त्यति मात्रै नभएर गाउँको जनतालाई अर्को बेरोजगारीका केसमा गाउँमा केही काम गर्न, उनीहरूलाई केही काम गर्न खोज्दा पनि आर्थिक समस्या छ। हामी त्यसलाई आफ्नो गाउँपालिकाभित्र निकट भविष्यमा एउटा वित्तीय संस्थालाई स्थापना गरेर त्यहाँ गाउँका केही काम गर्छु भन्ने इच्छुक जोस र जाँगर बोकेको युवाहरूलाई उहाँहरूलाई सिपमूलक तालिम दिएर दक्ष बनाएर त्यो कृषि होस् र अन्य सिपमूलक तालिम, व्यावसायिक तालिम गराएर उहाँहरूलाई त्यो ठाउँमा नै हामीले आफ्नै ठाउँमा बसेर केही काम गर्ने एउटा किसिमको त्यो एउटा अवसर प्रदान गर्ने, त्यो एउटा वातावरण क्रिएट गर्ने खालको एउटा किसिमको मेरो सोच रहेको छ, जो कि हाम्रो रोजगारभन्दा पनि स्वरोजगार, रोजगार गरेर रोजगार हाम्रो देशको अहिलेको परिस्थितिमा सबैलाई रोजगार दिने सक्ने अवस्था छैन। शैक्षिक बेरोजगार अत्याधिक बढेको छ। व्यावसायिक शिक्षा नभएको कारणले गर्दाखेरि अब हामीले सबैले एउटा रोजगार पाउन सक्ने अवस्था छैन। त्यसकारण हामीले चाहिँ स्वरोजगार कुराहरूलाई चाहिँ बढी ध्यान दिने। एउटा त्यहाँ हाम्रो गाउँमा प्रचुर सम्भावना के छ भने हरेक ठाउँमा अहिले सहरमा तरकारी लगाएर खाइरहेको छ। हाम्रो गाउँमा जस्तो सहरमा अहिले टोनेल बनाएर एउटा किसिमको गोलभेडाको उत्पादन गरिरहेको छ, त्यो सम्भावना गोलभेडा उत्पादन गर्न सक्ने छ। माछा पालन गर्न सक्ने, उत्पादन गर्न सक्ने सम्भावना छ। आय आर्जन गर्ने र आर्थिक समृद्धितिर एउटा किसिमको अगाडि बढाउनको निमित्त मैले खालको त्यस्तो खालको एउटा किसिमको भिजन अवधारणा ल्याएको छु, त्यसलाई कोसिस गर्नेछु। साथै अनि धार्मिक पुरातात्विक महत्त्व राख्ने ठाउँहरूको पनि संरक्षण गर्दै त्यो ठाउँमा ऐतिहासिक एउटा किसिमको त्यो धार्मिक सम्पदाहरूको संरक्षण गर्दै त्यसलाई एउटा किसिमको पर्यटकीय रूपमा विकास गर्ने, पर्यटनको विकास गर्ने, धार्मिक सांस्कृतिक पर्यटनको विकास गर्ने। अनि अब हाम्रो त्यो नेत्रावती गाउँपालिकामा अग्ला अग्ला पहाडहरू छन्, ती पहाडहरूबाट स्पष्ट रूपमा हाम्रो एउटा किसिमको हिमालको एउटा किसिमको सिनहरू देख्न सक्छ। त्यस्तो त्यस्तो ठाउँहरूमा भ्यू पोइन्टहरू पनि एउटा किसिमको नेपाल सरकारसँग कोर्डिनेट गरेर ठाउँ ठाउँमा भ्यू पोइन्ट राख्ने र हाम्रो एउटा किसिमको पर्यटकीय रुट भएको कारणले गर्दाखेरि त्यहाँ होमस्टे, निश्चित ठाउँहरूमा होमस्टेहरू पनि बनाउने एउटा किसिमको त्यो प्रावधानहरूलाई पनि अगाडि बढाउने कोसिस गर्दछु म। साथै अनि त्यो ठाउँमा औद्योगिक विकास गर्नको निमित्त, उद्योग सञ्चालन गर्नको निमित्त त्यस्तो निश्चित एरिया तोकेर त्यो एउटा एरियालाई औद्योगिकरण गर्ने पनि एउटा किसिमको कालान्तरमा त्यो गर्ने पनि सोच बनाएको छु। मलाई भोट दिएर जिताउनु हुने र भोट नदिए पनि मलाई माया गर्नुहुने सम्पूर्ण नेत्रावती गाउँपालिकाका शुभेच्छुक र मलाई माया गर्ने जनताहरूलाई म धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। र तपाईँ मेरो पालिकासम्म आएर, गाउँपालिकासम्म आएर मेरो कुरो जनताको माझमा पुर्याउने एउटा अवसर दिनुभएकोमा अरनिको टेलिभिजन परिवारलाई, तपाईँलाई म व्यक्तिगत तर्फबाट, म गाउँपालिकाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको एउटा जुन टेलिभिजन मार्फत म जनताको बिचमा पुग्न नसके पनि टेलिभिजन मार्फत एउटा बिचमा पुर्याउने अवसर प्रदान गर्नुभएकोमा म असाध्यै गौरव छु, कृतज्ञ छु तपाईँहरूप्रति।